के तपाईले कसैको डिभाइसबाट आफ्नो फेसबुक एकाउन्ट लगइन गर्नुभएको छ र तपाईले आफ्नो फेसबुक एकाउन्टलाई लगआउट नगरिकन छोड्नु भएको छ, जसको कारणले तपाईको मनमा चिन्ता प्रकट भइरहेको हुन सक्छ। तपाईलाई डर लाग्न सक्छ कि तपाईले लगइन गरेको एकाउन्टबाट अरू कसैले गलत काम गरिदिने पो हो कि, तपाईको आइडी खोलेर अरू कसैले तपाईको इन्फर्मेसनहरू हेरिदिने पो हो कि, तपाईले पठाउनु भएको म्यासेज या तपाईको कुनै गोप्य कुराहरू उक्त व्यक्तिले तपाईको आइडी खोलेर हेरिदिने पो हो कि। यदि तपाईलाई यस्तो कुराहरूले टेन्सन फिल भइरहेको छ भने अब चिन्ता नलिनुहोस्। फेसबुकमा एउटा यस्तो अप्सन राखिएको हुन्छ जसबाट तपाईले हरेक डिभाइसबाट आफ्नो फेसबुक एकाउन्टलाई लगआउट गर्न सक्नुहुन्छ। आउनुहोस् यो भिडियोबाट हामी तपाईको एकाउन्टलाई प्रत्येक डिभाइसबाट कसरी लगआउट गर्ने भन्ने कुरा सिकौँ। दर्शकवृन्दहरू, तपाईको फेसबुक एकाउन्टलाई प्रत्येक डिभाइसबाट लगआउट गर्नको लागि तपाईले आफ्नो फेसबुक एप्सलाई खोल्नुपर्ने हुन्छ। तपाईले जुनै पनि फेसबुक एप युज गर्न सक्नुहुन्छ। मसँग जस्तै फेसबुक र फेसबुक लाइट रहेको छ। म चाहिँ यहाँ लाइटबाट देखाउन गइरहेको छु। फेसबुकको एप्स खुलिसकेपछि साइडमा अप्सनको बटन हुन्छ, अप्सनको बटनमा क्लिक गर्नुहोला। त्यसपछि अप्सनको बटनमा क्लिक गरिसकेपछि सेटिङ एन्ड प्राइभेसी लेखिएको बटनमा क्लिक गर्नुहोला र सेटिङ लेखिएको बटनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यस्तो देख्न सक्नुहुन्छ र सेक्युरिटी एन्ड लगइन लेखिएको बटनमा क्लिक गर्नुहोला। यति क्लिक गरिसकेपछि यहाँ तपाई देख्न सक्नुहुन्छ कि मेरो फेसबुक एकाउन्ट कुन कुन डिभाइसबाट चलिरहेको छ भन्ने कुरा यहाँ देख्न सक्नुहुन्छ। अझै जान्नको लागि सी मोर लेखिएको अप्सनमा क्लिक गर्नुहोला। तपाईले देख्न सक्नुहुन्छ हुवाईको नोभा 2 आईबाट चलिरहेको छ अनि यताबाट फेरि आइफोनमा पनि चलिरहेको छ, मेसेन्जरमा भयो, फेसबुक एपमा र गुगलमा गरेर चारवटा ठाउँबाट मेरो एकाउन्ट चलिरहेको छ भनेर यहाँ देखाइयो। अब तपाईले यहाँनिर लगआउट अल सिजन भन्ने बटन देख्नुभएको छ, लगआउट अल सिजनमा क्लिक गर्नुहोला। यति क्लिक गरिसकेपछि तपाई लगआउट बटनमा क्लिक गर्नुहोला। त्यसपछि अब तपाईको प्रत्येक डिभाइसबाट तपाईको फेसबुक एकाउन्ट लगआउट भइसकेको छ। अब यसको जानकारीको लागि तपाईले आफ्नो मेसेन्जर खोलेर हेर्न सक्नुहुन्छ। मेसेन्जरमा यहाँ हेर्न सक्नुहुन्छ सिजन एक्सपायर भनेर लेखिसकेको छ, जसबाट अरू कुनै अप्सनै हुँदैन ओके गर्ने बाहेक। र ओके गर्ने बित्तिकै तपाईको सबै डिभाइसबाट लगआउट भइसकेको हुनेछ। साथीहरू, यो अप्सनलाई चुज गरेर तपाईले मेसेन्जरलाई पनि लगआउट गर्न सक्नुहुन्छ। यदि तपाईले मेसेन्जरमा एकभन्दा बढी आइडी चलाउन चाहनुहुन्छ भने तपाईले मेसेन्जरको एप्समा गएर क्लियर डाटा गरेर सबै डाटालाई क्लियर गरिसकेपछि मेसेन्जर चलाउनुहुन्छ। तर यो अप्सन चुज गरेर भने तपाई मेसेन्जरलाई पनि लगआउट गर्न सक्नुहुन्छ र अरू आइडी हालेर मेसेन्जर चलाउन सक्नुहुन्छ। साथीहरू, तपाईलाई आजको यस भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला कि ताकि हाम्रो नयाँ नयाँ भिडियोहरू तपाईहरूको सामु सबैभन्दा अगाडि पुगोस्। धन्यवाद।